आज बिहानै 6:51 मा गएको भूकम्पले चीनमा 36 जनाको मृत्यु भएका छन् भने आज गएको भूकम्पले 36 जनाको दुःखद निधन भएको छ दर्शकवृन्द। त्यसैगरी नेपालमा केही पनि भएको छैन। नेपालमा 6:51 मा 7 म्याग्निच्युडको भूकम्प गएको थियो भने काठमाडौँवासीहरू डरले त्रासले घर बाहिर आएर भागदौड भएको थियो र अहिले चीनमा दुःखद घटना छ। तिब्बतबाट आएको भूकम्पले करिब नेपालमा पुग्दा 7 म्याग्निच्युडको भूकम्प र चीनमा 6.8 म्याग्निच्युडको भूकम्प चीनमा जाँदा 36 जनाको मृत्यु भएको छ। थप तथ्याङ्कहरू आउन बाँकी नै छ। सी पार्टी नेपालका अनुसारमा अहिले हामीले पाएको जानकारी र स्रोतका अनुसारमा 36 जनाको चीनमा मृत्यु भएको छ भने यता नेपालमा काठमाडौँमा अहिलेसम्म कुनै पनि दुर्घटना नभएको छ र हल्लाएको मात्र छ। अब अझै यो भूकम्प जाने स्रोत चाहिँ देखिरहेको छ। सबै नागरिकहरू सतर्क रहनुहोला। अहिलेसम्म भूकम्पमा नेपालमा केही पनि क्षति भएको छैन भने अझ तिब्बतबाट दोस्रोचोटि पनि भूकम्प आउने ठुलो जानकारी गराएको छ र अब 7 म्याग्निच्युडको अहिले आएको छ भने 93 किलोमिटर पर हावरका स्पिडमा आजको भूकम्प गएको थियो र 12 फिट तल जमिनमा आजको तिब्बतबाट जमिनमा 12 फिट मात्र भूकम्प गएको थियो भने क्षति भएको छ। चीनमा चाहिँ 36 जनाको मृत्यु भइसकेको छ भने नेपालमा केही भएको छैन। अझै सतर्क रहनुहोला, अझै आउने सम्भावना बलियो रहेको छ। हवस् दर्शकवृन्द, सी पार्टी नेपाल हेर्दै गर्नुहोला।